थिएँ। मलाई थाहा छ सम्पर्क मञ्चमा बसेर काम गर्दाको अप्ठ्यारा थाहा छ र अहिले भूगोलको कमिटीको म अध्यक्षको भूमिका निर्वाह गरिरहेको छु, त्यसको अवस्था नि थाहा छ। एउटा कुरा चाहिँ म भनिहाल्छु, भूगोलमा अहिले काम गरिरहँदा मलाई जस्तो फिल गरिरहेको छु, महसुस गरिरहेको छु, त्योभन्दा धेरै असजिलो मैले नगर सम्पर्क कमिटीमा रहेर काम गर्दा असजिलो महसुस गरेको छु। यहाँको भूगोल, यहाँको मान्छेको फैलावटको हिसाबले, यहाँको काम गर्ने हिसाबले, यहाँ पर्ने प्रेसरको हिसाबले असाध्यै धेरै ठुलो प्रेसर पर्छ। बरु भूगोलमा एकसरो काम गर्दा हुन्छ, तर सम्पर्क कमिटीको ठुलो जिम्मेवारी छ, ठुलो काम छ। कहिलेकाहीँ भूगोलका हामी कमिटीले के भन्छौँ भने, कमरेड एकजना बिरामी आउनुभयो, वीर अस्पतालमा भर्ना हुनुभएको छ, लौ न गइदिनु पर्यो भन्छौँ। त्यत्तिकै जान मिलेन, केही न केही व्यवस्था गरेर जानु पर्यो। त्यो खालको भार हरेक दिन जस्तो पर्छ यहाँ बस्ने कमिटीका कमरेडहरूलाई। अनि कहिलेकाहीँ बैठकहरू भेला राख्नुपर्छ। भीमेश्वरको भेलाभन्दा यहाँको भेला महँगो छ। यहीँको बसाइ नै हेर्नुहोस्, सायद A1 party प्यालेसमा गर्छौँ, हाम्रो भीमेश्वर नगर अधिवेशन गऱ्यौँ, त्यसको खर्च कति लाग्छ होला, यहाँ गर्दा यसमा गरिरहेको छौँ कति लाग्छ होला। यस कारण मैले के भन्न खोजिरहेको छु भने यहाँहरूको काम मेहनती काम छ, परिश्रमी काम छ, हरेक किसिमले गाह्रो काम छ। यो सबै काम कसको लागि गर्नुभएको भन्दा भूगोलको लागि गर्नुभएको भन्ने कुरामा चाहिँ म समन्वयको भीमेश्वर नगर कमिटी प्रष्ट भएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरूको बिचमा यो कुरा किन गरिरहेको छु भने यहाँहरू लिएर भूगोलको कमिटीसँग मिलेर काम गर्न जरुरी छ, थुप्रै कामहरू गर्न जरुरी छ। हुन त हाम्रो पार्टी विधानले अलिकति फरक ढाल दिएको छ, तर पनि उपल्लोसँग सम्बन्धित नभएर यता दायाँ बायाँको सम्पर्क पनि अति जरुरी छ। त्यसकारण तपाईँले गरेका हरेक काम भूगोल केन्द्रित काम हो भन्ने कुरा हाम्रो नगर कमिटीले बुझेको छ र यसरी नै नगर कमिटी यो सम्पर्क कमिटीसँग सहकार्य गरेर जानको लागि सधैँभरि तयार रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अस्ति नगर कमिटीको बैठकले यो सम्मेलन सफलतापूर्वक सम्पन्न गर्नको लागि नगर कमिटीको आधिकारिक बैठकको एजेन्डा बनाएर हामीले छलफल गरेर हामीले गर्नुपर्ने समन्वयात्मक सहयोग गर्ने हामीले निर्णय पनि गरेका छौँ। अब म यहाँहरूसँग केही अपेक्षाका कुरा राख्न गइरहेको छु। अस्ति भर्खर सकिएको नगर कमिटीको बैठकले आगामी दशैं लक्षित कार्यक्रमलाई एउटा अभियानको रूपमा सुरु गर्ने सोच बनाइरहेका छौँ। हामीले पार्टीको तर्फबाट धेरै कुरा भनिसक्यौँ, अब जनताको कुरा सुन्नुपर्छ भनेर दशैंको घटस्थापनाको दिन हाम्रो नौवटै वडा कमिटीको अध्यक्ष कमरेडहरूलाई बोलाएर पार्टीको झन्डा हस्तान्तरण गरेर घर घरमा जसरी निर्वाचनको ताका हामीले घर घरमा भोट माग्न गएका थियौँ, त्यसै गरी जनताको कुरा सुन्न हामी घर घरमा जाने योजना पारित गरेका छौँ, बनाएका छौँ। त्यो बेलामा यो भीमेश्वर नगर काठमाडौँ सम्पर्क मञ्चका कमरेडहरू पनि त्यो अभियानमा सामेल हुनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। हामी घर घरमा प्रवेश गर्दैछौँ, घर घरमा गएर कुरा सुन्छौँ, बोल्ने होइन, बोल्ने कुरा मात्र के भने दसैँ तिहारको शुभकामना भन्ने बोल्छौँ। अब के गर्नु पर्यो कमरेड अथवा बुबा आमा दाजुभाइ दिदीबहिनी, हामीले के गर्नु पर्यो? तत्काल गर्ने हो भने हामी जहाँ नेतृत्वमा छौँ तत्काल हामी गर्न सक्छौँ। पछि चुनावको बेला जाँदा आमा बुबा जिताउनुहोस् अनि गरौँला भन्ने मात्रै ठाउँ रहन्छ। अहिले हामी स्थानीय सरकारको बहुमत कार्यपालिका हामीसँग भएको हुँदा तत्काल के गर्न सकिन्छ भने उहाँहरूको कुरा सुनेर रूपान्तरण गर्छौँ। सक्दैनौँ भने त्यो योजनालाई प्रोजेक्ट बैंक बनाएर हरेक वडामा कम्तीमा 100वटा प्रोजेक्ट बैंक बनाएर दीर्घकालीन योजनाका साथ मिसन 84मा जितेपछि हामी यो गर्छौँ भन्ने कुरा राख्ने निर्णय गरिसकेका छौँ। त्यो कुरालाई यो सम्पर्क कमिटीले पनि आत्मसात गरेर दशैं लक्षित कार्यक्रममा यहाँहरू पनि सहभागी हुनको लागि म अनुरोध गर्दछु। हामीले किन पनि यो राखेको भने हामी धेरै जसो दशैंमा हाम्रो घर जान्छौँ, त्यो बेला पार्टी काममा पार्टीको भूगोल कमिटीसँग जोडिन सहयोग पुग्नेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, यहाँहरू पार्टीलाई राम्रोसँग बुझेको, अलिअलि पैसाको चलखेल गर्न पनि सक्ने, अलिअलि सम्पन्नता भएका मान्छे मात्रै काठमाडौँ हुनुहुन्छ भन्ने बुझाइ पनि छ। आफ्ना बाध्यता छन्, त्यो थाहा छ मलाई। तर यहाँहरूसँग बौद्धिक रूपमा खुराक नगर कमिटी लिन चाहन्छ, अरू विभिन्न कुराको सहयोग लिन चाहन्छ। म पैसाको कुरामा धेरै जोड दिन गइरहेको छैन। यहाँहरूलाई फेरि लाग्ला भीमेश्वर नगर कमिटीको अध्यक्षले बोल्यो अब पैसा माग्न खोज्यो, होइन। विचार महान हो, प्रतिबद्धता महान हो, त्यो सबै कुरा जुड्दै जान्छ अरू कुरामा। त्यसकारण तपाईँहरूसँग एक दुईवटा अपेक्षा हाम्रो भीमेश्वर नगर कमिटीले राखिरहेको छ। एउटा भनेको हेर्नुहोस् कमरेडहरू, हाम्रो भूगोल धरती त्यहीँ हो, त्यहाँ चुनाव जिते मात्रै हाम्रो इज्जत रहने रहेछ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यहाँहरूको मतदाता नामावली कहाँ कहाँ छ? काठमाडौँ छ, भक्तपुर छ, ललितपुर छ होला। कृपया मेरो विनम्रपूर्ण अनुरोध छ, यहाँहरूले मतदाता नामावली सारिदिनुहोस् आफ्नो भूगोलमा। त्यहाँ जित्यो भने जति गौरव हुन्छ, यहाँ जितेर त्यति हुँदैन। म आग्रह गर्न चाहन्छु यहाँहरू सबैको नामावली।
अलि बढी जरुरी हुन्छ। कहिलेकाहीँ लाग्छ मतदाता नामाले त उता सारिसकेको रहेछ, कस्तो कस्तो लाग्छ हामी कमिटीलाई पनि तपाईँलाई पनि लागेको होला। त्यसकारण अभियानको रूपमा यो वर्षमा आफ्नो मतदाता नामावली भूगोलमा सार्ने अभियान यो कमिटीले छोडोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसै गरी अब मलाई मञ्चमा आएको बेलामा एउटा मात्रै शब्द यहाँहरूको बिचमा राख्न चाहन्छु, खास गरी प्रमुख अतिथि केन्द्रित भएर यो कुरा राख्न चाहन्छु। हामी अहिले सत्तामा छौँ, सत्ताको नेतृत्व गरिरहेका छौँ। अहिलेको विकास निर्माणको प्रक्रियाले हेर्दा असन्तुलित विकास छ। एउटा मात्रै उदाहरण दिन चाहन्छु। भौतिक पूर्वाधारको 5 करोड सांसदबाट खर्च गर्ने कार्यक्रम कुनै बेला आएको थियो, सर्वोच्चले रोकिदियो, अहिले अर्को नाममा आएको छ अरे भन्ने सुनेको छु। कल्पना गरी हेर्नुहोस् त, दोलखामा 5 करोड जान्छ, जम्मा 5 करोड जान्छ, काठमाडौँमा कति करोड जान्छ कमरेडहरू? 10 जना सङ्घीय सांसद हुनुहुन्छ, 50 करोड जान्छ। के यही तरिकाले दोलखा समृद्ध हुन सक्छ? दोलखामा 5 करोड, काठमाडौँमा 50 करोड। यहाँको महानगरपालिकाले पैसा खर्च गर्न नसकेर एफडीमा राखेको छ, उहाँ नपुगेर ऋणमा काम गर्नु परेको छ। यो अवस्थामा सन्तुलित विकासको निम्ति हाम्रो प्रमुख अतिथि र विशेष अतिथि मार्फत हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो असन्तुलित विकासलाई रूपान्तरण गर्न जरुरी छ भन्ने कुरो सन्देश पनि म प्रमुख अतिथि मार्फत नेपाल सरकारसम्म पुर्याउनको लागि, सांसदज्यू हुनुहुन्छ उहाँ मार्फत त्यो पुर्याउनको लागि पहल गरिदिनु हुनको लागि म एउटा भीमेश्वरको भूगोल कमिटीको अध्यक्षको हैसियतले यहाँहरूको बिचमा राख्दै भीमेश्वर नगर कमिटी र भीमेश्वर नगर सम्पर्क कमिटीसँग सधैँभरि दोहोरो सहकार्यमा, सहअस्तित्वको सहकार्यमा काम गर्न भीमेश्वर नगर कमिटी सदैव प्रतिबद्धता रहेको व्यक्त गर्दै यो सम्मेलन भव्य सभ्य सफलताको शुभकामना। यो सम्मेलनबाट उत्कृष्ट सहकार्य गर्न सक्ने, आगामी कार्यभारलाई भोग्न सक्ने नेतृत्व चयन गर्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड।